नमस्कार सम्पूर्णमा। 2083 साल जेठ 18 गते सोमबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा विवादमा बालेनको बोली, सीमा बारे अभिव्यक्ति सच्याउन माग शीर्षकमा जनक नेपालले काठमाडौँबाट समाचार लेखेका छन्। सरकार बनेको 2 महिना 4 दिनपछि प्रधानमन्त्री बालेन्द्र शाहले पहिलो पटक आइतबार संसदको रोस्टमबाट बोले। न पूर्व निर्धारित कार्यक्रम न पूर्व तयारी। उनले बोल्नका लागि समय मागेर हात उठाए र उठिहाले। बालेनको यो शैलीले प्रतिनिधि सभाका सभामुख डीपी अर्याललाई समेत अलमलमा पार्यो। छोटो परामर्श गरेर उनले आकस्मिक रूपमै प्रधानमन्त्रीसँग संसदको प्रश्नोत्तर गराए। संसदमा प्रधानमन्त्री बालेनको खोजी हुन थालेको धेरै भइसकेको थियो। प्रधानमन्त्रीको जवाफ मागेर विपक्षी दलहरूले विरोध र अवरोध गर्दै आएका थिए। सभामुख आफैले आग्रह गर्दा समेत संसदमा आउन र सांसदका प्रश्नको जवाफ दिन नमानेका बालेन आइतबार भने अनपेक्षित रूपमा प्रस्तुत भए। संसद नियमावलीका प्रक्रिया र परम्परा भत्काउँदै सरप्राइजकै रूपमा उनी पहिलो पटक बोले। प्रधानमन्त्री बालेनको पहिलो सम्बोधन विवादरहित भने हुन सकेन। भारतले नेपालको मात्र नभई नेपालले पनि भारतको भूमि मिचेको भन्ने अभिव्यक्तिले उनलाई विवादमा पारेको छ। नियमावलीले संसदमा हंगामा, भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको अभियोगमा सांसद पद निलम्बन नहुने शीर्षकमा समाचार प्रकाशित भएको छ। प्रतिनिधि सभा नियमावली मस्यौदाको छलफल चलिरहँदा संसदमा हंगामा भएको छ। प्रतिपक्षी दलहरूको चर्को विवादका बीच सभामुख डोलप्रसाद अर्याल डिप्पीले सदनलाई निरन्तर चलाएपछि सांसदहरूले कुर्सी नै फालाफाल गरेका हुन्। महाधिवेशनसँगै चुनावको तयारीमा रासोपा शीर्षकमा जीवन शर्माले काठमाडौँबाट समाचार लेखेका छन्। पार्टी सङ्गठनलाई व्यवस्थित नगर्दै छोटो समयमा देशको ठूलो दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पहिलो महाधिवेशनमा जुटेको छ। महाधिवेशन मार्फत पार्टी सङ्गठनलाई व्यवस्थित बनाउन थालेको सो दलले आगामी स्थानीय तह र प्रदेशको निर्वाचनलाई समेत केन्द्रमा राखेको छ। लेक लागेर हिमालमै अस्ताउँछन् पदयात्री शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। गत आर्थिक वर्षमा पदयात्रा र तीर्थयात्राका लागि अन्नपूर्ण क्षेत्रमा पुगेका 21 जना पर्यटकले ज्यान गुमाएका छन्। तीमध्ये 9 जना विदेशी पर्यटक रहेका छन्। पछिल्लो समय बिदाको सदुपयोग गर्दै पदयात्राका निम्ति हिमाली क्षेत्रमा जाने क्रम बढ्दो छ, तर रमाइलोका लागि गरिएको यात्राले कहिलेकाहीँ ज्यानै जान सक्छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौँ। भिजिट भिसाको दुरुपयोग रोक्न प्रधानमन्त्रीको कडा निर्देशन शीर्षकमा समाचार प्रकाशित भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले भिजिट भिसाको दुरुपयोग रोक्न अध्यागमन विभागसहितका सरकारी निकायलाई कडा निर्देशन दिएको जानकारी दिएका छन्। क्रोएसियामा नेपाली दूतावासको माग शीर्षकमा समाचार प्रकाशित भएको छ। युरोपेली मुलुक क्रोएसियामा नेपाली कामदारको सङ्ख्या बढ्दै गएपछि उनीहरूको सुरक्षाको माग बढ्दै गएको छ। हाल क्रोएसियामा 31,000 भन्दा बढी नेपाली कार्यरत छन्। मध्याह्नको दोस्रो पृष्ठमा लागौँ। भएन न्याय सेवा विकेन्द्रीकरण, स्थानीय अदालत गठन गर्न सत्तारूढकै माग शीर्षकमा दिवाकर अधिकारीले काठमाडौँबाट समाचार लेखेका छन्। प्रचण्डको स्वास्थ्य अवस्था स्थिर, अस्पताल स्रोतले बताएको समाचार पनि प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौँ। सरकारलाई जवाफदेही र जनतालाई सचेत बनाउन जिम्मेवार पत्रकारिता आवश्यक शीर्षकमा समाचार प्रकाशित भएको छ। गायिका तामाङको प्रस्तुतिले आभा खमिसमा जमायो माहौल शीर्षकमा अन्जान गुभाजुले साउदी अरबबाट समाचार लेखेका छन्। यसैगरी साउदीमा मध्याह्न दैनिक सम्मानित शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। लागु औषधमुक्त समाजको माग शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। उदयपुरमा जुवा खेलिरहेको अवस्थामा 11 जना पक्राउ शीर्षकमा बिन्द्र राईले उदयपुरबाट समाचार लेखेका छन्। मध्याह्नको विचार पृष्ठमा लागौँ।
बजेट र नागरिकका अपेक्षा शीर्षकमा खिमराज गिरीले आफ्नो विचार लेखेका छन्। त्यसैगरी प्रचारको चमकभित्र बजेट शीर्षकमा शिवप्रसाद ढुङ्गानाले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। प्रधानमन्त्री जनतासँग माफी मागुन् शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। प्रधानमन्त्री बालेन्द्र शाहले आइतबार संसदमा पहिलो पटक सम्बोधन गरे। संसदमा नबोलेको भन्दै आलोचना खेपिरहेका प्रधानमन्त्रीको उपस्थितिलाई धेरैले सकारात्मक रूपमा लिएका थिए, तर उनको पहिलो सम्बोधन नै विवादमा तानिएको छ। नेपाल भारत सीमा विवादबारे सांसदको प्रश्नको जवाफ दिने क्रममा उनले भारतले नेपालको मात्र होइन, नेपालले पनि भारतको धेरै ठाउँ जग्गा मिचेको रहेछ भन्ने अभिव्यक्ति दिएका थिए। उनको यही अभिव्यक्तिले राजनीतिक, कूटनीतिक र बौद्धिक वृत्त तरङ्गित पारेको छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको खेलकुद पृष्ठमा लागौँ। नेपाल साफ च्याम्पियनसिपको सेमिफाइनलमा शीर्षकमा समाचार प्रकाशित भएको छ। त्यसैगरी चीनमाथि नेपालको 221 रनको जित शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौँ। अर्थमन्त्रीको स्पष्टोक्ति, बजेट निजी लगानी र उद्यमशीलतामा केन्द्रित शीर्षकमा समाचार प्रकाशित भएको छ। बजेट महत्त्वाकांक्षी छ, कार्यान्वयन भए अर्थतन्त्रले गति लिन्छ शीर्षकमा समाचार प्रकाशित भएको छ। ओमोडा E5 pro सार्वजनिक शीर्षकमा समाचार प्रकाशित भएको छ। ढाका उद्योग मार्फत आत्मनिर्भर बन्दै महिला शीर्षकमा समाचार प्रकाशित भएको छ। भदौ 9 देखि नाडा अटो सो स्टल बुकिङ खुल्ला शीर्षकमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।